संयुक्त अरब इमिरेट्सको दुबई अन्तर्राष्ट्रिय विमानस्थल नजिकै आज बिहान ड्रोन आक्रमण भएपछि एक इन्धन ट्याङ्कीमा भीषण आगलागी भएको छ। विमानस्थल नजिकैको क्षेत्रमा भएको आक्रमणपछि सुरक्षालाई ध्यानमा राख्दै उडान सेवा अस्थायी रूपमा बन्द गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ड्रोन प्रहार लगत्तै ठूलो आवाजसहित आगो लप्का देखिएपछि यात्रु र कर्मचारीहरूमा त्रास फैलिएको बताइएको छ। दुबई मिडिया अफिसका अनुसार आक्रमण लगत्तै नागरिक रक्षा टोलीहरू घटनास्थलमा खटिएर आगो नियन्त्रणमा लिएका छन्। ड्रोन आक्रमणका कारण विमानस्थल नजिकैको इन्धन ट्याङ्कीमा क्षति पुगेको र पूर्ण रूपमा नियन्त्रणमा लिइसकेको मिडिया अफिसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दुबई नागरिक उड्डयन प्राधिकरणले यात्रु र विमानस्थल कर्मचारीहरूको सुरक्षा सुनिश्चित गर्न सावधानीका रूपमा उडानहरू निलम्बन गरेको जनाएको छ। उडान सेवा कहिलेदेखि पुनः सुचारू हुन्छ भन्ने बारे निश्चित जानकारी नदिए पनि प्राविधिक र सुरक्षा जाँचपछि मात्र विमानस्थल सञ्चालनमा आउने बताइएको छ। विमानस्थल बन्द भएपछि दुबई आउने र यहाँबाट बाहिरिने सयौं उडानहरू प्रभावित भएका छन्। घटना कसले र किन गरायो हो भन्ने बारे अहिलेसम्म कुनै समूहले जिम्मेवारी लिएको छैन। अधिकारीहरूले ड्रोन आक्रमणको प्रकृति र यसको स्रोतबारे विस्तृत अनुसन्धान सुरु गरेका छन्। शारजाह 24 अनलाइनले दुबई अन्तर्राष्ट्रिय विमानस्थल नजिक दुईवटा ड्रोन खसेको जनाएको छ। फेब्रुअरी 28 देखि सुरु भएको अमेरिका, इजरायल र इरान बीचको युद्धपछि खाडी क्षेत्रमा मिसाइल तथा ड्रोन आक्रमण तीव्र भएका छन्। त्यसयता खाडीका अरब मुलुकहरूले 2000 भन्दा बढी मिसाइल र ड्रोन आक्रमणको सामना गरिसकेका छन्। सन् 2020मा इजरायलसँग कूटनीतिक सम्बन्ध सामान्यकरण गरेको युएईमाथि यस्ता आक्रमणको असर सबैभन्दा बढी परेको बताइएको छ। यद्यपि खाडीका अन्य अरब मुलुकहरू पनि यसबाट प्रभावित भएका छन् र ती सबैले इरानको आलोचना गरेका छन्।